प्रश्न नम्बर 1 मा रहेको छ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, त्रिभुवन आर्मी क्लब हो है त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को विजेता टोली भनेको चाहिँ कुन रहेछ त? त्रिभुवन आर्मी क्लब भनेर बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन हो त? उपविजेता भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। उपविजेता भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो भनेर बुझ्नु पर्यो। त्यसै गरी विजेता भनेको चाहिँ कुन रहेछ त? त्रिभुवन आर्मी क्लब भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी चाहिँ को हो त? सन्तोष यादव है त। सर्वोत्कृष्ट खेलाडी भनेको चाहिँ को हो त? सन्तोष यादव भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट बलर चाहिँ को हो त फेरि? हेमन्त धामी है त। उत्कृष्ट बलर चाहिँ को हो त? हेमन्त धामी भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट ब्याट्सम्यान चाहिँ को हो त? अर्जुन कुमाल है त। उत्कृष्ट के त? ब्याट्सम्यान है त। उत्कृष्ट ब्याट्सम्यान भनेको चाहिँ को हो त? अर्जुन कुमाल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ फाइनलको उत्कृष्ट खेलाडी चाहिँ को हो त? बसिर अहमद भनेर चाहिँ बुझ्नु होला है त। बसिर अहमद है त। बसिर के त? अहमद भनेका चाहिँ तपाईँको फाइनलको चाहिँ के त उत्कृष्ट खेलाडी चाहिँ बनेका छन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को चाहिँ विजेता टोली चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Tribhuvan army club is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा बढी साक्षरता भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रौतहट, काठमाडौँ, सिन्धुपाल्चोक, कालीकोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी साक्षरता भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ काठमाडौँ भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा बढी साक्षरता जिल्ला चाहिँ काठमाडौँ भनेर बुझ्नु पऱ्यो। कति प्रतिशत त्यो पनि जान्नु पऱ्यो है त। कति भन्दाखेरि चाहिँ 89 पोइन्ट कति 23% है त। 89 पोइन्ट कति 23% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कम चाहिँ कुन हो त? कम भनेको चाहिँ रौतहट जिल्ला है त। कम सबैभन्दा के त कम साक्षरता भएको जिल्ला भनेको चाहिँ कुन त? रौतहट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 57 पोइन्ट कति 57.75% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो साक्षर जिल्ला भनेको चाहिँ फेरि कुन हो त? सिन्धुपाल्चोक भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? पहिलो के त साक्षर जिल्ला रहेछ है त। पहिलो साक्षर जिल्ला भनेको चाहिँ कुन त? सिन्धुपाल्चोक भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी कालीकोट भनेको चाहिँ के त? यो भनेको चाहिँ 68औँ साक्षर जिल्ला है त। 68औँ के त साक्षर जिल्ला भनेको चाहिँ कुन हो त फेरि? कुन हो भन्दाखेरि चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु होला है त। र यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो पूर्ण साक्षर जिल्ला भनेको चाहिँ फेरि कुन हो त? ललितपुर है त। यसमा पनि झुक्किनु भएन है त। ललितपुर पहिलो के त पूर्ण साक्षर जिल्ला भनेको चाहिँ कुन रहेछ त? तपाईँको ललितपुर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी पहिलो साक्षर जिल्ला भन्यो भने चाहिँ कुन त फेरि सिन्धुपाल्चोक भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालको हालको साक्षरता प्रतिशत चाहिँ कति रहेको छ त? यो पनि जान्नु पऱ्यो है त। 76 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के त नेपालको के त हालको के त साक्षरता प्रतिशत चाहिँ यति रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2016, विक्रमसम्म 2017, विक्रमसम्म 2018, विक्रमसम्म 2019 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2000 कति 16मा चाहिँ स्थापना भएको भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यसमा तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका चाहिँ के त प्रथम कुलपति भनेका चाहिँ को हुन् त फेरि? कान्ति राज्यलक्ष्मी देवी शाह हुन् है त। कान्ति के त कान्ति राज्यलक्ष्मी है त। राज्यलक्ष्मी देवी शाह, राज्यलक्ष्मी के त राज्यलक्ष्मी के त देवी शाह हुन् भनेर चाहिँ बुझ्नु होला है त। को हुन् त यी भनेका चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ के त प्रथम कुलपति भनेका चाहिँ को रहेछन् त? को भन्दाखेरि चाहिँ कान्ति राज्यलक्ष्मी देवी शाह भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यी त तपाईँको चाहिँ कुलपति भएन है त। अनि प्रथम उपकुलपति चाहिँ को हुन् त फेरि? सुवर्ण शमशेर है त। त्रिभुवन विश्वविद्यालयका के त प्रथम उपकुलपति भनेका चाहिँ को हुन् त फेरि? उपकुलपति भनेका चाहिँ को हुन् त? सुवर्ण शमशेर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। को हुन् त? सुवर्ण शमशेर भनेर चाहिँ बुझ्नु होला है त यसरी। ल, प्रश्न नम्बर 4 मा रहेको छ विक्रमसम्म 2083 मा कतिौँ राष्ट्रिय दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 29औँ, 30औँ, 31औँ, 32औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2083 मा कतिौँ राष्ट्रिय दिवस चाहिँ मनाइयो त? कति भन्दा चाहिँ 30औँ राष्ट्रिय दिवस चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी विक्रमसम्म 2083 को नारा चाहिँ के हो त्यो पनि सम्झिराख्नु पर्यो है त। के हो भन्दाखेरि चाहिँ स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको के त आधार भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको नारा भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको चाहिँ आधार भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चिया दिवस कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ वैशाख कति 15 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो मनाउन चाहिँ सुरु कहिलेदेखि हो त? कहिले भन्दाखेरि चाहिँ 2054 वैशाख कति 15 गतेदेखि है त। 2054 वैशाख कति 15 देखि चाहिँ मनाउन चाहिँ सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ इम्पोर्टेन्ट है त, इक्जाममा चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ के सोध्न सक्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ कुन प्रकारको चिया पाइन्छ त? कुन भन्दाखेरि चाहिँ आसाम स्पाइसेस भनेर बुझ्नु होला है त। आसाम के त स्पाइसेस भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहाडी जिल्लामा के त उत्पादन हुने चिया चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अर्थोडक्स भनेर बुझ्नु पर्यो है त। अर्थोडक्स चिया है त, अर्थोडक्स चिया भनिन्छ है त। पहाडी जिल्लामा चाहिँ उत्पादन हुने चिया चाहिँ कुन त? अर्थोडक्स भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी तराईमा भनेको चाहिँ कुन त? फेरि तराईमा भनेको चाहिँ सिटिसी भनेर बुझ्नु होला है त। तराईमा चाहिँ कुन त? सिटिसी चिया भनेर चाहिँ बुझ्नु होला है त। यसरी ल यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ नेपालसँग सबैभन्दा पछि कूटनीतिक अथवा दौत्य सम्बन्ध चाहिँ कायम भएको सार्कको सदस्य राष्ट्र चाहिँ कुन हो भनेको छ। अप्सनमा रहेका छन् अफगानिस्तान, मालदिप्स, बङ्गलादेश, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग सबैभन्दा पछि कूटनीतिक अथवा के त दौत्य सम्बन्ध कायम भएको सार्कको सदस्य राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भुटान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ स्टारलिङ्क चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् आर्टिफिसियल इन्टेलिजेन्स, स्याटेलाइट इन्टरनेट, अन्तरिक्ष खोज, सडक सञ्जाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्टारलिङ्क चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको स्याटेलाइट इन्टरनेटसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि इक्जाममा सोधेको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ पृथ्वी शिखर सम्मेलन चाहिँ कसले आयोजना गर्दछ त? अप्सनमा रहेका छन् युएनइपी, युएनडिपी, युनेस्को, आइयुसिएन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वी शिखर सम्मेलन चाहिँ कसले आयोजना गर्दछ त? कसले भन्दाखेरि चाहिँ युएनइपी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् झागड अनि मेचे, कोचे, सत्तार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सत्तार भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा चाहिँ कति सदस्य हुन्छन् त? अप्सनमा रहेका छन् 42 जना, 41 जना, 40 जना, 39 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा चाहिँ कति सदस्य हुन्छन् त? यो पनि अस्ति भर्खरै सोधेको प्रश्न है त। कति भन्दा चाहिँ 42 जना चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ सोह्रौँ योजनामा साक्षरता दर चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 80%, 85%, 90%, 100% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनामा साक्षरता दर चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दाखेरि चाहिँ 85% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ पशुपतिमा महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् भास्कर वर्मा, अंशु वर्मा, अव्यय मल्ल, सुपुष्प गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिनाथमा चाहिँ महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? कसले भन्दा चाहिँ अव्यय मल्ल भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 12 मा रहेको छ जापानको हिरोसिमामा अगस्त 6, 1945 मा विस्फोट गरिएको परमाणुको बमको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् little boy, little man, fat boy, fat man गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जापानको हिरोसिमामा अगस्त 6, 1945 मा विस्फोट गरिएको परमाणुको बमको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ लिटिल बोय भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि अस्ति भर्खरै सोधेको प्रश्न है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जापानको नागासाकीमा चाहिँ कुन त फ्याटम्यान भनेर बुझ्नु होला है त। नागासाकीमा चाहिँ कुन हो त? फ्याटम्यान भनेर चाहिँ बुझ्नु होला है त। कहिले त? कहिले भन्दाखेरि चाहिँ अगस्त 9, 1945 मा अथवा 1945 अगस्त कति 9 मा है त। अगस्त कति? अगस्त 9, 1945 मा चाहिँ विस्फोट गरेको भनेर चाहिँ यसरी यी दुईटा बमका, दुईटा के त परमाणु बमका नाम चाहिँ जान्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ चीनसँग मात्र सिमाना जोडिएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीनसँग मात्र सिमाना जोडिएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर चाहिँ बुझ्नु पर्यो है त। कुन रहेछ त? कर्णाली भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि इक्जाममा तपाईँलाई चाहिँ धेरै पटक इक्जाममा सोधेको प्रश्न। अब तपाईँलाई चाहिँ हेर्ने अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ यसलाई दुईवटा चाहिँ एउटा भेन डायग्रामबाट चाहिँ बुझ्नु होला है त। के बुझ्नु पर्यो भन्दाखेरि जस्तो यो तपाईँको चाहिँ के मानौँ, यसलाई के मानौँ तपाईँको चाहिँ यो चाहिँ भारत भयो, यो चाहिँ भारत भयो, यो चाहिँ के त चीन भयो है त।
यो चाहिँ भारत, यो चाहिँ के त चीन माने बेला। अब हेर्नुहोस् त यहाँ भारत र चीन, अहिले हामीलाई प्रश्न के भन्छ, चीनसँग मात्र सिमाना जोडेको प्रदेश चाहिँ कुन हो भनेको छ त। चीनसँग भनेको तपाईँको चाहिँ यहाँ कर्णाली मात्रै पर्छ है। यहाँ कर्णाली भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारतसँग भन्यो भने चाहिँ के बुझ्नु पर्छ त, भारतसँग भनेको चाहिँ तपाईँको चाहिँ मधेस प्रदेश र अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश है त, दुईवटा प्रदेश। भारतसँग मात्र सिमाना जोडेको प्रदेश भनेको चाहिँ दुईवटा, मधेस र लुम्बिनी भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ चीनसँग मात्र सिमाना जोडेको प्रदेश भनेको त कर्णाली भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भारत र चीन दुवैसँग सिमाना जोडेको प्रदेश चाहिँ फेरि कुन कुन हुन् त त्यो पनि जान्नु पर्यो। 13 47 भनेर बुझ्नु होला, 13 गति 47 भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ बुझ्नु होला। अब प्रदेश नम्बर यो 1 भनेको के भयो, कोशी प्रदेश। 3 भनेको चाहिँ के भयो तपाईँको चाहिँ, 3 भनेको के भयो, बागमती प्रदेश भनेर बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ 4, 4मा के भयो, गण्डकी प्रदेश भनेर बुझ्नु होला। 7मा भनेको त सुदूरपश्चिम प्रदेश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14मा रहेको छ बिपी राजमार्ग कुन देशको सहयोगमा चाहिँ बनेको त? अप्सनमा रहेका छन् जापान, कोरिया, अमेरिका, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिपी राजमार्ग कुन देशको सहयोगमा चाहिँ बनेको त? कुन भन्दाखेरि चाहिँ जापान भनेर चाहिँ बुझ्नु पर्यो है त। बिपी राजमार्ग चाहिँ कुन देशको सहयोगमा बनेको त? जापान भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि के बुझ्नु पर्यो भन्दाखेरि कान्ति राजपथ चाहिँ, कान्ति राजपथ है त, कान्ति के त राजपथ, कान्ति के त राजपथ चाहिँ तपाईँको चाहिँ के त कुन देशको सहयोगमा बनेको त? कुन देशको सहयोगमा बनेको त? कुन भन्दाखेरि चाहिँ कोरिया है त, कोरियाली संस्था, कोरियाली के त कोरियाली संस्थाको सहयोगमा चाहिँ तपाईँको चाहिँ के त कान्ति राजपथ चाहिँ के त कान्ति राजपथ चाहिँ के त बनेको भनेर चाहिँ बुझ्नु होला है त। कोरिया भन्दा पनि कोरियाली संस्था भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ भीमदत्त पन्त मार्ग चाहिँ तपाईँको चाहिँ अमेरिकाको सहयोगमा चाहिँ बनेको भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त भीमदत्त है त, भीमदत्त के त पन्त राजमार्ग चाहिँ तपाईँको चाहिँ के त राजमार्ग चाहिँ तपाईँको चाहिँ के त कुन देशको सहयोगमा बनेको त? कुन भन्दा चाहिँ अमेरिका भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो पनि एक्जाममा तपाईँलाई धेरै पटक सोधिसकेको छ, पृथ्वी राजमार्ग र अर्को भनेको चाहिँ अरनिको राजमार्ग है त। अरनिको राजमार्ग भनेको चाहिँ कुन देशको सहयोगमा बनेको त? कुन भन्दा चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 15मा रहेको छ चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् ताप्लेजुङ र बाजुरा, झापा र दार्चुला, इलाम र दार्चुला, ताप्लेजुङ र दार्चुला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला चाहिँ कुन हुन् त? कुन हुन् भन्दाखेरि चाहिँ ताप्लेजुङ र दार्चुला भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, दोलखा, पर्वत, बझाङ गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसको सही एन्सर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। ल,